आफू जति बिरामी भए पनि हस्पिटल जाने प्रयास चाहिँ कहिल्यै गरेन, किनकि अब छोरा मान्छेलाई हेर्ने डाक्टरकोमा जाउँ, अब शारीरिक विशेषता चाहिँ छोरी जस्तो छ, अनि जेनाइटल रूपमा चाहिँ छोरीको जस्तो छ, अनि छोरी मान्छेलाई जचाउने गाइनोकोलोजिस्टकोमा जाउँ, त्यहाँ चाहिँ अब छोरी जस्तो छैन गेटअपहरू, अब मेरो डकुमेन्टहरू चाहिँ छोराको भएको हुनाले त्यहाँ जान पनि म धेरै हिचकिचाउँथेँ। मैले धेरै पटक मलाई चाहिँ अब समाजमा हुर्किँदै जाँदाखेरि चाहिँ जसरी छोरा भनेरै हुर्काउनु भएको थियो, एउटा सर्टेन एजमा आउँदाखेरि चाहिँ मेरो फिजिकल डेभलप चाहिँ छोरी मान्छेको जस्तो भएको कारणले चाहिँ जसरी आफूलाई चाहिँ छोरा भनेर सबै डकुमेन्टहरू छोराको छ, तर फिजिकल डेभलप चाहिँ पछि हुने भएको हुनाले चाहिँ मेरो ब्रेस्ट डेभलप भयो। त्यसपछि चाहिँ ब्रेस्ट डेभलप भइसकेपछि चाहिँ मैले हरेक ठाउँमा जाँदाखेरि चाहिँ अब आफूलाई चाहिँ छोरा भनेर पहिचान गरिरहेको छु, तर चाहिँ ब्रेस्ट डेभलप भएको हुनाले चाहिँ मलाई के पो भनिदिने हुन्, छोरी हो कि भनिदिने हुन् कि भनेर मैले त्यो ब्रेस्टहरू चाहिँ बाँध्ने गर्थेँ डोरीले। त्यो बाँधेको कारणले मेरो गर्मी याममा चाहिँ पाक्ने गर्थ्यो। तैपनि पाके पनि मैले बाहिर जाँदाखेरि एउटा टी सर्ट लगाएर म बाहिर हिँड्न सक्ने चाहिँ हिम्मत चाहिँ आउँथेन, किनकि कसले के भनिदिने हो भन्ने कुरा चाहिँ एउटा मनमा लाग्थ्यो। किनकि समाजले एउटा सोचे भन्दा म फरक विशेषता लिएर जन्मेको थिएँ नि त, समाजले चाहिँ अपेक्षा गरे भन्दा विपरीत यौनाङ्ग लिएर जन्मेको हुनाले चाहिँ मलाई समाजले चाहिँ स्वीकार गरेको थिएन। त्यो कुराहरूले चाहिँ मलाई सुसाइड गर्ने समयसम्म चाहिँ पुर्यायो समाजको कारणले चाहिँ। एउटा सर्टेन एजमा कहिलेकाहीँ चाहिँ पिरियड्स पनि हुन थाल्यो। त्यसपछि चाहिँ मैले घरमा भन्न सक्ने हिम्मत नै आएन, म पिरियड भइरहेको छु भन्ने कुरा नै भन्न सक्ने अवस्थामा आएन। म जन्मिँदाखेरि चाहिँ अस्पष्ट यौनाङ्ग लिएर जन्मेको थिएँ। जसरी अब एउटा हाम्रो समाजले र चिकित्सकीय मापदण्डमा छ नि त, छोरा भइसकेपछि यस्तो यस्तो विशेषता लिएर जन्मिनुपर्छ, छोरी भइसकेपछि यस्तो यस्तो विशेषता लिएर जन्मिनुपर्छ भन्ने एउटा मान्यता छ नि। त्यसमै नअटाउँदाखेरि चाहिँ मलाई विभिन्न किसिमको चाहिँ चुनौतीहरूको सामना गर्नु पर्यो। मलाई छोरा नै भनेर हुर्काइराख्नु भएको थियो, मलाई चाहिँ मेरो जन्मदर्ता पनि छोरा नै भनेर थियो। एउटा सर्टेन एजमा आउँदाखेरि चाहिँ जसरी छोरा भइसकेपछि दारीजुङ्गा आउनुपर्छ, सोर धोत्रो हुनुपर्छ भन्ने एउटा सामाजिक र चिकित्सकीय मापदण्ड छ नि, त्यसैमा चाहिँ नअट्दाखेरि चाहिँ मैले चाहिँ हरेक ठाउँमा जाँदाखेरि चाहिँ चुनौतीको सामना गर्नु पर्यो। स्कुल पढ्दाखेरि चाहिँ केटा साथीहरूसँग बस्दाखेरि चाहिँ केटाहरू साथीहरू पनि बस्न अलि हिचकिचाउने, अनि केटी मान्छेसँग चाहिँ म बस्न नै रुचाउँथिनँ, किनकि मलाई छोरा नै भनेर हुर्काइराख्नु भएको थियो, म छोरासँग नै सङ्गत गर्ने गर्थेँ। छोरामा हुनुपर्ने विशेषताहरू छन् नि, त्यो विशेषताहरू नभएकै कारणले मैले जसरी अब कुनै चाडपर्वहरूमा जाँदाखेरि, कुनै बिहे व्रतबन्धहरूमा जाँदाखेरि त्यहाँ पनि मलाई चाहिँ विभेद भयो, यो छोरा हो कि छोरी हो भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हरेक ठाउँमा जाँदाखेरि चाहिँ मैले विभेद भोगेको कारणले मैले दुईचोटि सुसाइड अटेम्प्ट पनि गर्ने प्रयास गरेको थिएँ। म होटेलहरूमा काम गर्न गएँ, धनगढी महेन्द्रनगरमा काम गरेँ। एकजना चाहिँ डक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ अब दैनिकी कस्टमर हुनुहुन्थ्यो, उहाँले चाहिँ जहिले आएर यो छोरा हो कि छोरी हो भनेर एउटै प्रश्न गर्नुहुन्थ्यो। अब हरेक दिन चाहिँ त्यही वर्डहरू सुन्दाखेरि चाहिँ मलाई एकदम नराम्रो लाग्थ्यो। एक समयमा चाहिँ त्यही जुन डक्टरले चाहिँ मलाई छोरा हो कि छोरी हो भनेर हरेक पटक सोध्ने गर्थ्यो, त्यो डक्टरले चाहिँ तेरो यौनाङ्ग कस्तो छ हेर्छु भनेर मलाई चाहिँ एकदम मेरो नजिकै आयो, झम्टे जस्तो चाहिँ त्यो चाहिँ प्रयास गर्नुभयो। अनि त्यसपछि चाहिँ म रुँदै अर्को कोठामा गएर ढोका लगाएर म एउटा छेउमा गएर रोएँ।
म हुर्किँदै जाँदाखेरि चाहिँ अरू साथीभाइहरू जस्तो चाहिँ जसरी अब अरू दिदीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, उहाँहरू जसरी हुर्किँदै जानुभयो म पनि त्यसै हुर्किँदै जाँदाखेरि चाहिँ एउटा सर्टेन एजमा आउँदाखेरि चाहिँ शारीरिक परिवर्तन जसरी छोरा जस्तो पनि आफूमा पाएन, छोरी जस्तो पनि पाएन, म के हो त भन्ने कुरा चाहिँ प्रश्न उब्ज्यो। अनि त्यसपछि चाहिँ अब किन मेरो शरीर यस्तो भएको भन्ने चाहिँ धेरै म सोच्थेँ। अरू दिदीहरूको जस्तो पनि छैन, दादाहरूको जस्तो पनि छैन, कस्तो किसिमको विशेषता हो भन्ने कुरा चाहिँ मनमा लाग्थ्यो। म कक्षा 8मा पढ्थेँ, त्यति बेला चाहिँ अब हाम्रो एउटा सब्जेक्ट थियो, त्यसमा चाहिँ पहिचानको कुरा पढाउँदाखेरि चाहिँ महिला पुरुष र तेस्रो लिङ्गी भनेर पढाएको थियो। त्यति बेला चाहिँ अब मैले चाहिँ अब महिला जस्तो विशेषता पनि छैन, पुरुष जस्तो पनि छैन, म तेस्रो लिङ्गी हो भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ मलाई फिल भएको थियो। अनि त्यसपछि त्यो विषय पढाउँदाखेरि म्यामले पनि महिला पुरुषको कुरा गर्नुहुन्थ्यो, त्यसपछि तेस्रो लिङ्गीको कुरा गर्दाखेरि चाहिँ मलाई हेर्नुहुन्थ्यो म्यामले चाहिँ। अब त्यो कारणले चाहिँ मै हो कि मै तेस्रो लिङ्गी हो कि, त्यही भएर मलाई मात्र हेर्नुभयो म्यामले भन्ने चाहिँ मेरो मनमा उब्जिन्थ्यो। अनि स्कुलहरूबाट चाहिँ छात्रवृत्ति दिँदाखेरि मलाई अपाङ्गता भनेर चाहिँ छात्रवृत्ति दिनुहुन्थ्यो। मेरो चाहिँ हुर्केको ठाउँ चाहिँ कञ्चनपुर भएको हुनाले चाहिँ त्यहाँको वडाबाट पनि मैले प्रयास गरेको थिएँ बनाउनको लागि, बसाइसराई नभएको कारणले चाहिँ त्यहाँ चाहिँ नागरिकता चाहिँ भएन। अनि त्यहाँबाट चाहिँ अब पढ्नको लागि सहुलियत होस् भनेर चाहिँ मैले 5 जनालाई राखेर त्यहाँ सरजमिनी गरेर अनि पढ्नको लागि सहुलियत एउटा डकुमेन्ट बनाउन गएको थिएँ। त्यहाँको वडाध्यक्षले पनि यो कस्तो किसिमको मान्छे हो भनेर चाहिँ भन्नुहुन्थ्यो। म 4-5 चोटि धेरै पटक जानु पर्यो, पटक पटक त्यहाँ जानु परेको हुनाले चाहिँ यो छोरा हो कि केटा हो कि केटी हो भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ म सबैको अगाडि भन्दाखेरि चाहिँ मनमा यस्तो यही कुरा नगरिदियोस् भन्ने चाहिँ चाहन्थेँ। मैले एकपटक भनिसकेको थिएँ म छोरा हो, मलाई छोरा नै बाबु नै भनेर बोलाउनु भनिसके पनि पटक पटक त्यही वडाध्यक्षले पनि त्यस्तो कुरा गरिसकेपछि मलाई त्यो ठाउँमा पनि जान मन लाग्थेन। म आफू के हुँ भन्ने कुरा चाहिँ थाहा नभई राखेको बेला चाहिँ अब आफ्नो पहिचान खोज्दै जाँदाखेरि चाहिँ आफू अन्तर्लिङ्गी हुँ भन्ने कुरा जति बेला मैले थाहा पाएँ त्यति बेला चाहिँ सबै साथीहरूसँग भेट्दाखेरि कुरा गर्दाखेरि चाहिँ मलाई एकदम गर्वित फिल भयो। म जस्तो साथीहरू कति धेरै रहेछन् भन्ने मनमा लाग्यो। त्यसपछि चाहिँ मैले एउटा मनमा म एक्लै हुँ भन्ने कुरा चाहिँ जुन पीडा हुन्थ्यो त्यो कुराहरू बिस्तारै कम हुँदै गयो। अन्तर्लिङ्गी भेरिएसन त 47 भन्दा बढी रहेछ नि त। मैले जति पनि आफ्नो साथीहरूलाई भेटेँ त्यहाँ चाहिँ फरक फरक विशेषता भएका साथीहरूलाई भेटेँ मैले चाहिँ। जसरी अब छोरा भइसकेपछि पेनिसै लिएर जन्मिनुपर्छ, अन्डकोषै लिएर जन्मिनुपर्छ होइन, छोरी भएपछि भजाइना लिएर जन्मिनुपर्छ भन्ने कुरा चाहिँ छ नि त। जसरी अब सोसाइटी र चिकित्सकीय मापदण्डमा चाहिँ नअटाउने विशेषताहरूलाई चाहिँ समाजले अहिले पनि एक्सेप्ट गर्न सकेको अवस्था छैन नि त। अन्तर्लिङ्गी व्यक्तिहरूको बारेमा चाहिँ सही बुझाइ नै छैन। अन्तर्लिङ्गी व्यक्तिहरूको केही भेरिएसन चाहिँ बच्चा जन्मदाखेरि देखिने भएको हुनाले चाहिँ अरू बच्चा सरह चाहिँ व्यवहार गरिदियो भने चाहिँ उहाँहरूको चाहिँ मेन्टल्ली रूपमा जुन असर परिराखेको हुन्छ, जुन सर्जरी अनावश्यक सर्जरी भइराखेको हुन्छ, त्यो सर्जरी चाहिँ नगरिदियो भने पछि चाहिँ उहाँको फिजिकल डेभलप कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यति बच्चा जन्मेको 35 दिनभित्र थाहा नहुने भएको हुनाले चाहिँ एउटा सर्टेन एजसम्म चाहिँ पर्खिनुहोस्, त्यसपछि चाहिँ उहाँ चाहिँ सर्जरी गर्न चाहनुहुन्छ कि चाहनु हुँदैन, फिजिकल डेभलप चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो समयसम्म चाहिँ रोकिदिनु पर्यो। त्यसपछि चाहिँ हाम्रो चाहिँ अन्तर्लिङ्गी व्यक्तिहरूलाई चाहिँ सम्मान गरिदिनु पर्यो। कानुनी रूपमा चाहिँ हामीलाई चाहिँ कानुनी रूपमा चाहिँ समावेश गर्नु पर्यो।